तपाईहरुलाई थाहै होला साथीहरु, रेडमी नोट 8 प्रो 29 अगस्तमा चाइनामा लन्च हुनेवाला छ र यसको साथमा रेडमी नोट 8 पनि सोही दिन लन्च हुने तयारी भइरहेको छ र यो फोन संसारकै एकदम सस्तो फोन हुनेवाला छ, जहाँ तपाईले 48 मेगापिक्सलको कर्भ रियर क्यामेरा पाउन सक्नुहुन्छ। अनि यसको साथमा यहाँ तपाईले स्न्यापड्रागन 665 को प्रोसेसर र 4500 एमएएच को ब्याट्री पनि पाउन सक्नुहुन्छ। यस्तैमा साथीहरु, यदि तपाई यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ रेडमी नोट 8 को बारेमा कि कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन नेपालमा पनि लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरु, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ ग्लास ब्याक, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिसिङको साथमा आउनेवाला छ र यसको साथमा यहाँ तपाईले कर्भ रियर क्यामेरा र रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि यदि यसको फ्रन्ट साइडको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले 6.3 इन्चको फुल HD plus dot नच डिस्प्ले पाउनुहुनेछ, जुन चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सनको साथमा आउनेछ। अनि अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 665 को प्रोसेसर, जुन चाहिँ योभन्दा पहिला रियलमी 5 र एमआई A3 मा दिएको थियो। अनि यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाईको सपोर्ट, जुन चाहिँ एमआई UI 10 को साथमा आउनेवाला छ। अनि यस्तैमा यदि यसको र्याम भेरिएन्ट्सको कुरा गर्ने हो भने यहाँ तपाईले पाउन सक्नुहुन्छ 3 र्याम भेरिएन्ट्स, 464 GB, 664 GB र 6 128 GB। अब कुरा गरौँ यसको क्यामेराको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ कर्भ रियर क्यामेरा, जसको मेन सेन्सर हुनेछ 48 मेगापिक्सलको र यहाँ तपाईले सोनी IMX586 को सेन्सर पाउन सक्नुहुन्छ। अनि यसको साथमा 8 मेगापिक्सलको एउटा अल्ट्रा वाइड एंगल लेन्स, 5 मेगापिक्सलको एउटा डेप्थ सेन्सिङ सेन्सर र 2 मेगापिक्सलको एउटा सुपर म्याक्रो लेन्स पाउन सक्नुहुन्छ। अनि यसको साथमा यदि यसको फ्रन्ट क्यामेराको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले सेल्फीको लागि 13 वा 16 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको ब्याट्रीको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ 4500 एमएएच को ब्याट्री, जुन चाहिँ 18 वाटको फास्ट चार्जिङको साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले type C port, 3.5 mm audio jack र IR blaster पनि पाउनुहुनेछ। अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। यसको बेस मोडल यानि कि 464 GB वाला भेरिएन्ट पाउन सक्नुहुन्छ 1099 युआन, यानि कि साथीहरू नेपाली 18,000 को प्राइसमा। साथीहरू, यहाँ तपाईले एराउन्ड 18,000 को प्राइसमा पाउन सक्नुहुन्छ 48 मेगापिक्सलको कर्भ रियर क्यामेरा र स्न्यापड्रागन 665 को प्रोसेसर पनि पाउनुहुनेछ। त्यसैले साथीहरू, यदि तपाईलाई एराउन्ड 20,000 को मूल्यमा एउटा राम्रो क्यामेरावाला फोन चाहिन्छ भने सायद तपाईको लागि यो फोन पर्फेक्ट चोइस हुनेवाला छ। अनि यदि यसको लन्च डेटको बारेमा कुरा गर्ने हो भने यो फोन 29 अगस्तमा चाइनामा लन्च हुनेवाला छ अनि त्यसको लगभग एक महिनाभित्र इन्डियामा लन्च हुनेवाला छ। अब नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा यो फोन ढिलो आउने सम्भावना रहेको छ, किनभने यसको नोट 7 सिरिजको फोन पनि एकदम ढिलो आएको थियो नेपालमा। साथीहरू, यही नै थियो रेडमी नोट 8 को बारेमा केही कन्फर्मेसन्स। आशा गर्दछु तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye.